नेताहरू फेरि एउटा मारिने बाटो, मर्ने बाटोतिर लाग्यो भन्ने कैयौँ राजनीतिक विश्लेषकहरूले विश्लेषण गरेको पनि हामीले सुन्यौँ। ठिकै छ, हामीले के भनेका छौँ भने त्यो ठिकै होला, त्यो भन्न सकिन्छ। म के भन्न चाहन्छु भने हेर्नुहोस्, यो दुनियाँमा, यो भौतिक जीवनमा अजम्बरी मान्छे कोही पनि छैन, कोही पनि सधैँ बाँच्दैन, कोही पनि बाँच्दैन। मात्रै कुरा के हो भने के को लागि मर्ने र के को लागि बाँच्ने भन्ने कुरा। काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू र कहिलेकाहीँ माओवादीका नेता पनि आफ्नो तुच्छ जीवनको निम्ति विदेशी मालिकको अगाडि नाक रगड्दै नेपाली जनताको काँधमा खुट्टा राखेर बाँच्ने जो जीवन जिउन चाहेका छन् त्यो हामीलाई स्वीकार्य छैन, त्यो सम्भव छैन। मैले यहाँ भन्ने कुरा के छ भने हामीले युद्ध चाहेका छैनौँ, हामीले सिर्फ जनताको अधिकार चाहेका छौँ, हामीले हाम्रो देशको स्वाधीनता चाहेका छौँ। यदि हाम्रो स्वाधीनताको निम्ति हाम्रो देशलाई स्वाधीन बनाउनुपर्छ भन्ने एजेन्डामा, यदि हाम्रा जनताले अधिकार पाउनुपर्छ भन्ने एजेन्डामा यो देशमा बलिदान गर्नुपर्छ भने हामी तयार छौँ र हामीले त्यो कुरा स्वीकार गरेका छौँ। यो कुरा हाम्रो के छ मित्रहरू भने कि यो मर्ने र बाँच्ने कुरा होइन, यो मारिने र मार्ने कुरा पनि होइन। यो नेपाली जनताले आन्दोलनबाट स्थापित गरेका विषयहरूलाई सुरक्षित गर्ने, संरक्षण गर्ने, त्यसलाई कार्यान्वयन गर्न सफल गर्ने कुरा हो।